दर्शकवृन्द, यहाँ देख्न सक्नुहुनेछ भरतपुरका पूर्व मेयर, भरतपुर महानगरपालिका पूर्व मेयर अथवा चितवन क्षेत्र नम्बर 3 का उम्मेदवार रेणु दाहाल अहिले आफ्नो घर दैलो कार्यक्रममा आइरहँदा जनताहरूले भव्य रूपमा स्वागत गर्दै गरेको यो दृश्य देख्न सक्नुहुनेछ। बालकदेखि वृद्धसम्म युवा युवतीहरू पनि यतिखेर रेणु दाहालको पक्षमा हातमा खादा माला लिएर स्वागत गर्नको लागि बसिरहनु भएको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। भरतपुर महानगरपालिकामा रेणु दाहालले गर्दै गरेको जुन किसिमको चाहिँ योगदान भनौँ अथवा कर्म भनौँ, उहाँका चाहिँ यहाँका जनताहरूले उहाँलाई यसरी स्वागत गर्दै गरेको दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ।
अब रेणु दाहालले हार्ने भनेको विकासले हार्ने हो, रेणु दाहालले हार्ने भनेको कामले हार्ने हो। अनि हाम्रो यो विकासको गति रोकिने हो, देशले हार्ने हो, चितवन जिल्लाले हार्ने हो, क्षेत्र नम्बर 3 ले हार्ने हो। होइन, सांसदले नीति निर्माण गर्ने हो, विकास निर्माण होइन भनेर जसरी टकटकिन खोजेको छ नि, त्यो गैर जिम्मेवारीपन हो के। मैले गर्न सक्दैन भनेर पहिले हार स्वीकारेको कुरा हो। अब रेणु दाहालले बाटो खन्दै डोजर चलाएर हिँड्ने त होइन त। रेणु दाहालले त नीति बनाउने हो, पोलिसी बनाउने हो, बजेटको सुनिश्चितता गर्ने हो, अनि त्यसलाई प्रक्रिया अगाडि बढाउने हो, अनि काम भयो भएन त्यसको फलोअप गर्ने हो, काम गर्नका लागि ताकेता गर्ने हो, अनि त्यसको समन्वय गर्ने हो। लिडरसिपको भूमिका हो नि त, नेतृत्वको भूमिका भनेको त्यही नै हो। हामीले धेरै गऱ्यौँ, अझै गर्न बाँकी रहेका केही कामहरू छन्। अब यहाँका भूमिहीनहरूका रातो पूर्जा पाउने जो सपना छ त्यो पुरा गर्नुपर्ने छ। यस्ता यस्ता धेरै चिजहरू गर्नुपर्ने छ। त्यही काम गर्नका लागि भनेर म अहिले चुनावी मैदानमा होमिएको छु। सबै काम त मैले गरिसकेँ भने यो काम पनि म गरेर छाड्छु, जनताको मुहारमा खुसी ल्याएरै छाड्छु। हुन त अब रेणु दाहालले यसरी घर दैलोमा गएर भोट मागेर यसो गर्नुपर्ने त होइन, तर अहिलेको बेला के यो हावाहुरी चलेको बेला भएको कारणले गर्दाखेरि मलाई पनि त्यो एउटा बाध्यता भयो। कामकै मूल्याङ्कन गर्ने र कदर गर्ने हो भने यसरी हिँड्न पर्ने त थिएन। जनताको अपार मैले विश्वास र माया प्राप्त गरेको छु।
के छ यहाँको जनताहरूको गुनासो, के पाउनु भएको छ अहिले?
जनताहरूको ठ्याक्कै त्यस्तो गुनासो त केही पनि छैन। अब हामीले धेरै गऱ्यौँ, अझै गर्न बाँकी रहेका केही कामहरू छन्, जस्तो कि अब अलिकति केही बाटाघाटा यत्रो गर्दाखेरि पनि, किनकि यो ठाउँ भनेको कति पनि विकास नभएको ठाउँ थियो कि देशको मध्य भाग भए तापनि, तर हामी आइसकेपछि यतिका भयो, अझै पनि केही छिटपुट छन्, बाटोघाटो कालोपत्रे गर्नुपर्ने अझै छन् केही छिटपुट बाटोहरू। अब केही
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
अब यहाँका भूमिहीनहरूका रातो पूर्जा पाउने जो सपना छ त्यो पुरा गर्नुपर्ने छ। यस्ता यस्ता धेरै चिजहरू गर्नुपर्ने छ। त्यही काम गर्नका लागि भनेर म अहिले चुनावी मैदानमा होमिएको छु। मेयर पदबाट राजीनामा दिएर त्यही कामका लागि, जनताकै कामका लागि, जनताले रेणु दाहाललाई खोज्यो, रेणु दाहाल बाहेक यी खालका समस्याहरू समाधान गर्न कसैसँग त्यो क्षमता अथवा ताकत छैन जस्तो मलाई त्यो अनुभूति भयो के। भइसकेपछि सबै काम त मैले गरिसकेँ भने यो काम पनि म गरेर छाड्छु, जनताको पक्षमा, जनताको मुहारमा खुसी ल्याएरै छाड्छु भन्ने हिसाबले एउटा सङ्कल्प बोकेर म चुनावी मैदानमा छु र जनताबाट पनि त्यही खालको विश्वास आर्जन मैले गरेको छु। अपार माया, विश्वास, साथ, समर्थन दिनुभएको छ। म धेरै खुसी छु।
जस्तो कि यति बेला जनतामा चाहिँ थरी थरीका रङ रङका क्रान्तिको कुरा भइरहेछ, यो अवस्थामा पनि जनताले देखाइरहेको सदाशयता प्रेमलाई हेर्दै गर्दा अब यो चुनावी उसले गर्दा एक किसिमको तनाव, अब व्यस्तता अथवा स्ट्रेस त होला, कतिको राहत मिलेको छ अहिलेको अवस्थामा यो जनताको प्रेमले?
अब स्ट्रेस त हुने कुरा स्वाभाविक छ, स्वाभाविक छ। हुन त अब रेणु दाहालले यसरी घर दैलोमा गएर भोट मागेर यसो गर्नुपर्ने त होइन, तर अहिलेको बेला के यो हावाहुरी चलेको बेला भएको कारणले गर्दाखेरि मलाई पनि त्यो एउटा बाध्यता भयो। प्रत्येक घर घरमा मतदाताहरूको बिचमा पुग्नुपर्ने बाध्यता, कामकै मूल्याङ्कन गर्ने र कदर गर्ने हो भने यसरी हिँड्नुपर्ने त थिएन। अब त्यो कारणले गर्दाखेरि अहिले हिँड्नु परेको छ र पनि जनताको अपार मैले विश्वास र माया प्राप्त गरेको छु। अहिले घर दैलो अभियानमा जाँदाखेरि पनि धेरै नै विश्वास र माया देखाउनु भएको छ, त्यसकारण म धेरै खुसी छु। होइन, अब रेणु दाहालले हार्ने भनेको विकासले हार्ने हो, रेणु दाहालले हार्ने भनेको कामले हार्ने हो, रेणु दाहालले हार्ने भनेको चाहिँ गफ गर्नेको बोलवाला हुने हो। अनि हाम्रो यो विकासको गति रोकिने हो, देशले हार्ने हो, चितवन जिल्लाले हार्ने हो, क्षेत्र नम्बर 3 ले हार्ने हो, काम गर्ने मान्छेले हार्ने हो, कामले हार्ने हो। त्यसकारण यो गर्ने चाहिँ जनताको मनस्थिति सबैले बुझ्नुभएको छ। त्यसकारण हामीले रेणु दाहालले लगाएको गुणलाई गुण तिर्न जरुरी छ, हामी गुण तिर्छौँ भन्नुभएको छ।
यस्तो छ नि दिदी, तपाईँले चाहिँ यो अहिले यहाँ जनताहरूको माझ आइरहँदाखेरि अब तपाईँको प्रतिद्वन्द्वी भनौँ होइन, अपोजिसन पार्टीहरूले अथवा अर्को उम्मेदवारहरूले चाहिँ अब यो सडक त रोड विभागले बनाउने हो नि, किन के अरे रेणुले बनायो र भनेर प्रश्न गरिरहँदा हामी यहाँ स्थलगत रिपोर्टिङको लागि आइरहँदाखेरि यहाँ चाहिँ जनताहरूले चाहिँ हाम्रो ठाउँमा सडक चाहियो, अहिले तपाईँले भन्नु पनि भएको थियो बाँकी छ थोरै भनेर, ती बाँकी सडक पनि हामीलाई चाहिँ यहाँ चाहिँ सडक बनाउनु पर्यो भनेर आवाज उठिरहँदाखेरि होइन, उहाँहरूले चाहिँ यो सडक विभागले बनाइरहने भनेर भनिरहनु भएको छ।
जनताको आवाज चाहिँ सडक चाहियो हामीले भनेर तपाईँले भनिरहँदाखेरि चाहिँ कस्तो लागिरहेको छ?
एकदम जनताको जहाँ पनि छ पहिलो माग भनेको सडकै छ, धुलो रहित सडक हुनु पर्यो भन्ने नै छ। र विकास भनेकै अब पहिलो कुरो त भौतिक पूर्वाधार, त्यसमा पनि सडक पूर्वाधारै हो पहिलो विकासको पहिलो आधार। जनताको माग पनि त्यही छ। यत्रो गरेर सक्दाखेरि भरतपुरमा पनि 1000 किलोमिटरभन्दा बढी सडक त मेरो कार्यकालमा होइन, तहगत सरकारहरूको समन्वयमा हाम्रो इनिसिएसनमा भयो होइन, यी सबै चिजहरू। र पनि अहिले पनि माग के छ त भन्दा सडकै छ जनताको पहिलो। त्यस कारणले गर्दाखेरि यस्ता बेकारका कुरा हुन्, यी तथ्यहीन कुरा हुन्, भ्रमपूर्ण कुरा हुन्, जनताको आँखामा छारो हाल्ने कुराहरू हुन् होइन। सांसदले नीति निर्माण गर्ने हो, विकास निर्माण होइन भनेर जसरी टकटकिन खोजेको छ नि, त्यो गैर जिम्मेवारीपन हो कि मैले गर्न सक्दैन भनेर पहिले हार स्वीकारेको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। जनताको माग एकातिर छ, एकातिरको आँधी एकातिरको झोलुङ्गो गरेर त भएन नि त। नीति बनाएपछि त त्यसको कार्यान्वयन भनेको त जनताको दैनिकी आवश्यकता के छ, न्यूनतम आधारभूत आवश्यकता के छ, त्यो चिजहरूलाई बुझेर गर्नुपर्ने हुन्छ। जनताको माग एकातिर छ अनि अर्कोतिर कुदेर पनि भएन। यसर्थ यहाँको विकास निर्माणहरू अब सडक विभाग त सडक विभागले गर्ने त हो नि। अब रेणु दाहालले बाटो खन्दै डोजर चलाएर हिँड्ने त होइन त। रेणु दाहालले त नीति बनाउने हो, पोलिसी बनाउने हो, बजेटको सुनिश्चितता गर्ने हो, अनि त्यसलाई प्रक्रिया अगाडि बढाउने हो, अनि काम भयो भएन त्यसको फलोअप गर्ने हो, काम गर्नका लागि ताकेता गर्ने हो, अनि त्यसको समन्वय गर्ने हो। लिडरसिपको भूमिका हो नि त, नेतृत्वको भूमिका भनेको त्यही नै हो। रेणु दाहालले डोजर चलाएर गाडी बाटो बनाउने रेणु दाहालले होइन, त्यसकारण डोजर चलाउन लगाउने हो के, बाटो बनाउन लगाउने हो। सडक विभागलाई पनि रेणु दाहालले काम लगाउने हो। नेतृत्वको भूमिका त्यही हो नि त जो गरेको छ। त्यसकारण आज भरतपुरमा जो खालका विकास भएको छ, एउटा कायापलट विकास भएको छ, भरतपुरले आफ्नो काँचुली फेरेको छ। 9 वर्ष अगाडिको भरतपुर के थियो र आजको के छ, सबै दुनियाँले, देश दुनियाँ सबैले चाहिँ देखेको छ, बुझेको छ र त्यसलाई आत्मसात पनि गरेको छ। यसर्थ यस्ता खालका भ्रमपूर्ण कुराहरू, बेतुका कुराहरूको पछाडि मलाई लाग्नु छैन। अब सडक विभागले बाटो बनाउने हो, विद्युत प्राधिकरणले बत्ती हाल्ने हो, तर त्यसको समन्वय र अग्रसरता र नेतृत्वदायी भूमिका कसले भन्दाखेरि रेणु दाहालले नै हो। भरतपुरको यो कायापलट विकास रेणु दाहालको लिडरसिपमा भएको, अरू कसैको चाहिँ यसमा योगदान छैन यो विकासमा।
जस्तो कि यहाँले यत्रो योगदान गरेर यो सडक बाटो बनाइरहँदा हामीले पनि यो ठाउँहरूमा हेऱ्यौँ, घुम्यौँ, अधिकांश ठाउँहरू पिच भइसकेका छन्, कहीँ पनि धुलो देखिएको छैन।
जस्तै
यो अवस्थामा यत्रो काम गरिरहँदा अहिले प्रतिद्वन्द्वीहरूले अथवा भनौँ प्रतिपक्षीहरूले, विपरीत अर्को पार्टीका व्यक्तिहरूले चाहिँ कहाँ भएको छ विकास, कामै भएको छैन लगायतका यहाँको विभिन्न कामहरूप्रति प्रश्न उठाइरहँदा कतिको दुःख लाग्दो रहेछ यो अवस्थामा चाहिँ? अहिलेको अवस्थामा
एकदमै दुःख लाग्छ, हेर्नुहोस् दुःख लाग्छ। कस्ता खालका हुन्छन् भने अरे यो विकास त अब सडक विभागले गरेको, यो त केन्द्रीय बजेट हो अनि भन्ने एक थरी, अर्को थरी के भने अन्तको बजेटहरू ल्याएर विकास गरेर अनि देशैभरिको बजेट ल्याएर चितवनमा भरतपुरमा खनायो भन्ने, अनि आफ्नो बुवा चाहिँ पावरमा थिए, पहुँचमा थिए, त्यसरी त्यसकारण बजेटहरू यसरी आयो।
देशैभरिको बजेट ल्याएर चाहिँ यहाँ गनायो भन्नेसम्मको।
यस्ता खालका बेकारका कुराहरू। यदि रेणु दाहालको हुटुटी नभएको भएर काम गर्ने के हो त आवश्यकता पहिचान गरेर त्यसको लागि अग्रसर र नेतृत्वदायी भूमिका र समन्वयको होइन, समन्वयको भूमिकामा चाहिँ लागि नपरेको भएदेखि यो सम्भव थियो त। अघि मैले हजुरलाई भने नि, बाटो बनाउने सडक विभागले हो होइन, विद्युतको काम गर्ने विद्युत प्राधिकरणले हो होइन, खानेपानीको काम गर्ने खानेपानी मन्त्रालय अन्तर्गत विभागले हो होइन। अब त्यस्तै गरी अब शिक्षाको काम शिक्षा मन्त्रालयले हो, पर्यटनको काम पर्यटन मन्त्रालयले हो, मन्त्रालय त मन्त्रालयले हो, तर त्यसको समन्वय र नेतृत्व हुनुपर्छ भनेर आज यत्रो ठुलो बृहत तटबन्धन, नारायणी तटबन्धनको योजना, राप्ती तटबन्धनको योजना, यहाँका किसानहरूका खेतहरूमा सिँचाइका योजनाहरू होइन, किसानहरूलाई दुधमा अनुदान, यन्त्र उपकरण अनुदान, यी सबै चिजहरू बाटाघाटा झलमल्ल भएका छन्, बाटाघाटा सलल्ल भएका छन्। जनताले खोजेको यही त हो नि, खानेपानीको सुविधा 100% पहुँचमा पुर्याइसकेका छौँ। लगभग 98% भरतपुरवासी खानेपानीको, स्वच्छ खानेपानीको पहुँचमा पुगिसक्नु भएको छ। यहाँ धेरै चिजहरू अब हामीले जनताहरूलाई खानेपानीको पहुँच मात्र होइन कि 7000 लिटर निःशुल्क उपलब्ध गराएका छौँ, विपन्नहरूलाई धारा जडान गरेका छौँ निःशुल्क। अनि जनताहरूले खोजेको यही त हो नि, न्यूनतम आधारभूत आवश्यकता जनताहरूलाई। हामीले भरतपुरलाई एउटा सुरक्षित सहर बनाउनलाई चोक चोकहरूमा, सडकका मुख्य मुख्य ठाउँहरूमा 400 450 सीसी क्यामेरा जडान गर्ने काम, सुरक्षित भरतपुरको योजना, उज्यालो भरतपुरको योजना, सहरी पूर्वाधारले एकदमै व्यवस्थित एउटा बस्न योग्य सहरको रूपमा भरतपुरलाई अगाडि बढायौँ। पर्यटकीय पूर्वाधारको हिसाबले एकदम पर्यटकीय घुम्न आउने थलोको रूपमा हामीले विकास गऱ्यौँ, गन्तव्यहरूलाई त्यसरी हामीले सुदृढ गऱ्यौँ, विस्तार गऱ्यौँ। यी सबै चिजहरू जति पनि छन् यो समन्वयकारी एउटा लिडरसिपमा हुनुपर्ने खुबीका कारणले गर्दाखेरि यो उपलब्धि हासिल भएको। त्यसकारण त्यस्ता तथ्यहीन कुराहरूको मलाई धेरै जवाब दिनु पनि बेकार हो जस्तो लाग्छ क्या।
होइन, यति बेला आरो हजुर
जस्तै तपाईँ अहिले एकदम व्यस्त हुनुहुन्छ होइन, हिजो मात्रै सोभिता गौतमले हनुमान झोला भन्ने ठाउँमा गएर चाहिँ कार्यक्रममा सम्बोधन गर्दै सबै घन्टीमय भइसक्यो भन्ने खालको अभिव्यक्ति दिनुभएको रहेछ। के लाग्छ यो सम्बन्धी चाहिँ तपाईँलाई ज्ञान केही जानकारी छ कि छैन?
अब त्यही त मैले पनि हिजो सामाजिक सञ्जालमा देखेँ, उहाँले घन्टीमय भयो भनेर जुन खालको कार्यक्रमको एउटा चित्र तस्बिर बाहिर सञ्जालमा आएको छ, त्यो तस्बिर चितवनको निर्वाचन क्षेत्र नम्बर 3 को ठाउँभित्र भूगोलभित्रको त्यो तस्बिर होइन।
यो
ए भनेपछि भूगोलभन्दा बाहिरको तस्बिर ल्याएर भ्रम सर्दै
चितवन जिल्लाभन्दा बाहिरको तस्बिर हो। चितवन जिल्ला मात्रै होइन कि प्रदेशै फरक प्रदेशको मधेस प्रदेश अन्तर्गतको त्यो ठाउँमा लिएको र त्यही क्षेत्रका उम्मेदवार सहितको त्यो क्षेत्रका मधेस प्रदेशको चाहिँ ठोरी निर्वाचन क्षेत्र प्रदेश के अरे निर्वाचन क्षेत्र रहेको मधेस प्रदेशको एउटा निर्वाचन क्षेत्रको भूगोलभित्र रहेको त्यो हो। त्यहाँको चाहिँ प्रत्यक्ष उम्मेदवार पनि त्यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको, र उहाँहरू पनि त्यहाँ जाँदाखेरि त्यहाँबाट हुँदै चाहिँ जाने ठाउँ हो, एउटा जङ्सन जस्तो मात्रै हो त्यो हनुमान झुलाको जाने प्रवेशद्वार जस्तो ठाउँ हो त्यहाँनिर होइन। त्यो चाहिँ भूगोलको हिसाबले चाहिँ मधेस प्रदेश पर्छ। र अब
भनेपछि अरू अरू ठाउँको फोटोहरू प्रयोग गरेर उहाँले सामाजिक सञ्जालमा यो चितवन 3 है भनेर भ्रम छर्न खोज्नु भएको।
अर्को कुरा हनुमान झुलामा हामी त अलि अगाडि नै गएर आएका छौँ। उहाँले भन्नुभएको जस्तो मलाई लाग्छ उहाँहरूको 10% पनि छैन त्यहाँ। म दावका साथ भन्छु उम्मेदवारको हैसियतले 10% मत पनि भोलि तपाईँहरूले मत परिणामबाट पनि देख्न सक्नुहुन्छ। यस्ता बेकारका उहाँहरूले गर्ने यसै त हो हल्ला गर्ने, जनतालाई भ्रम सिर्जना गर्ने अनि भ्रमपूर्ण खेती गर्ने, आफ्नो स्वार्थ सिद्धि गर्ने, यो बाहेक उहाँहरूको केही पनि छैन। त्यसकारण रेणु दाहाल यस्ता झुटा भ्रमका खेतीहरूको पछाडि लाग्नु छैन। यस्ता कुराहरूमा जवाब दिनु पनि आवश्यकता म ठान्दिनँ। रेणु दाहाल एकदमै सत्यवादी हो, सत्य कुरा बोल्छु, म जे बोल्छु त्यही गर्छु। त्यसकारण मलाई झुटो कुरा गर्नु पनि छैन। कसैका यस्ता झुटा कुरा गरेका कुराहरूलाई मैले चाहिँ प्रत्युत्तर दिन आवश्यक पनि म ठान्दिनँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, विजयको शुभकामना अग्रिम।
हस्, धन्यवाद। हस्, धन्यवाद।
एकदम उत्साहका साथ जनताहरू।